साथीसँग नि ठिक्क, अनि भित्रभित्रै यता आमासँग पनि अर्कै खालको साथी रहेछ, होइन त?
हजुर, त्यही भन्नु पर्यो।
तपाईँको नाम के पो भन्नुभयो?
मेरो नाम मन्जु तामाङ हो।
मन्जु तामाङ, होइन? तपाईँको भाइ बुहारी, तपाईँको भाइको साथी, अब भाइसँग पनि ठिक्क, अब बुहारीसँग त झन् घनिष्ठ रहेछ।
मेरो भाइ बुहारी हो। हजुर, भाइसँग पनि ठिक घनिष्ठै रहेछ यिनीहरूको होइन। म त्यसको घर जाँदाखेरि चाहिँ त्यसको बुढीले त्यही भन्थ्यो, तपाईँको बुहारीले नै बिहानदेखि मेरो बुढालाई फोन हानिरहेको थियो। अनि मेरो बुढा चाहिँ बाहिर बाहिर निस्केर कुरा गर्थ्यो।
नरुनु नरुनु।
अनि पछि मलाई त अब बहिनी बहिनी भन्थ्यो अरे क्या, बहिनी बहिनी भन्थ्यो अरे यसको मम्मीले त्यसको बुढीलाई पनि। मैले भाइलाई फोन गरेको यताउति नरिसाउ है बहिनी भनेर पनि कुरा गर्थ्यो अरे। अनि किन अब सँगै काम गर्ने, किन शङ्का गर्नु भनेर भन्ने पनि भयो त्यसको बुढीले चाहिँ।
ए
अनि पछि चाहिँ धेरै कुरा गर्दाखेरि चाहिँ धेरै कलहरू फोनहरू गरिरहेको थियो अरे।
ए
अनि पछि चाहिँ मैले गाली गरिदिएँ, दिदी सधैँ के हो तिमीहरूको, के हो रवैया यस्तो सधैँको सधैँ भन्ने पनि त्यस्तोहरू कुराहरू पनि भने क्या अस्ति जाँदाखेरि सुन्यौँ भन्यौँ होइन। अनि मैले बहिनी तपाईँको बुढासँग कन्ट्याक्ट छ भने पनि मलाई भन्नु होइन, आउनै पाएको छैन, पैसाले गर्दा नै अर्केको हो भने पनि भन्नु हामीलाई चाहिँ।
होइन, पैसाले कहाँ कहाँ उनीहरू चाहिँ
अब इन्डिया भागेको छ कि, अब इन्डिया भागेर गएको छ, अब आउनु पो भाडा पो छैन कि पैसा पो छैन कि, अब तपाईँसँग कन्ट्याक्ट छ भने भन्नु, बरु हामी जाउँला लिएर आउँछु यताउति भन्ने भएर चाहिँ मैले त्यहाँ सल्लाह गर्नु गएको। अनि तपाईँहरूकै घरको मान्छेहरू मिलेको छ, त्यहाँबाट भगायो यो ह्यान त्यान त्यस्तो कुराहरू पनि भयो।
कसले गरेको त्यो चाहिँ?
त्यो आइमाईले, त्यो केटाको बुढीले चाहिँ
अनि अलिकति अनपढ हो कि के हो?
त्यस्तै होला नि, अब त्यही त होला नि, अब त्यही भएर त त्यस्तो कुरा गर्दा अब राम्रो भएको भए त राम्रो कुरा।
अन्त नत्र त खास पीडित त उहाँ हो नि त।
खास फेरि त उहाँ हो। अब हामीले उनीहरूको दुःख बुझेर चाहिँ मैले पनि अब उसको केही समस्या हल हुन्छ भनेरै सल्लाह गर्न गएको थिएँ। अनि उसले चाहिँ के भन्छ भने मलाई मतलब छैन मेरो बुढादेखि यो त्यो, अब हामीलाई सबै ब्लक गरिसकेको छ फेसबुकमा भनेर त्यस्तो कुराहरू चाहिँ गर्यो त्यो बुढी चाहिँले चाहिँ।
भनेपछि यस बुढीको पनि मिले मत छ कि के हो?
मलाई त्यस्तै लाग्यो, मलाई पनि त्यस्तै लाग्यो। अनि म चाहिँ के भन्छु भने बुढीलाई पनि होइन, तिमीसँग कन्ट्याक्ट छ भने बहिनी भन होइन, तिम्रो बुढालाई केही पनि म गर्दिनँ, आओस् सही सलामत आओस् होइन, एउटा नियम कानुनमा जे छ आफ्नो आएर भनोस्, तपाईँको के अरे मबाट गल्ती भयो यो भयो यताउति भनेर पनि भनोस् होइन, अब हामी त्यही तरिकाले कुरा मिलाउँला होइन। तर त्यो
ठिकै छ, म ठिकै छ है। जस्तो म यहाँ छोरी एकदमै रोइरहेको छ होइन, छोरी एकदम छोरीको आँसु रोकिएको छैन। जुन आमाले छोडेर जानुभयो होइन, अब यस्तो यस्तो छोराछोरी रुवाएर तपाईँले जुन त्यो सुभाष कामतसँग गएर तपाईँले के पाउनुभयो क्या? त्यो सुभाष कामतको पनि बुढी छोराछोरी रहेछ। अब अहिले त बहुविवाह केस त छोराले पनि लाउन मिल्छ, छोरीले पनि लाउन मिल्छ। हेर्नुहोस्, भोलि तपाईँ जहाँसुकै भाग्नुहोस्, जतिसुकै वर्ष भाग्नुहोस्, भोलि तपाईँलाई कानुनले पानी मुनि गयो भने छोड्दैन, अनि अन्तिममा जाने जेलै हो तपाईँ। अनि तपाईँ किन यसरी भाग्नुहुन्छ कहाँ? बरु आउनुहोस्, सहमति गर्नुहोस्, छलफल गर्नुहोस्, एउटा निष्कर्षमा निस्किनुहोस्। त्यो तपाईँलाई राम्रो सल्लाह दिएको हेर्नुहोस्। के नाम अरे मम्मीको? रमला, कमला, ए जमुना, जमुना थापा मगर होइन।
जमुना
तपाईँ अब सिस्टर म तपाईँलाई भन्छु, र तपाईँ राम्रोसँग आउनुहोस्, हाम्रो भिडियो हेर्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस् होइन। तपाईँलाई यसरी नै लुकेर भागेर जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको सबैभन्दा ठुलो गल्ती हेर्नुहोस् है, हाम्रो भिडियोहरू हेर्नुहोस्, तपाईँ जस्तो भागेर अर्को केटासँग भागेर रङ्गे हात पक्रेर प्रहरीको गाडीमा टुई टुई बजाउँदै लिएर आएको भिडियोहरू कति छ कति छ। तपाईँले अब यसरी भाग्ने छल्ने कुरा चाहिँ बन्द गर्नुहोस्, बरु सिधै फोन गर्नुहोस् होइन, छलफलमा आउनुहोस्। म तपाईँलाई यो सल्लाह दिन्छु, तपाईँलाई यो राम्रो उपाय पनि यो हो तपाईँलाई है। अब मामु एक महिना भयो छोडेर जानुभएको होइन, अनि पापाले चाहिँ के भन्नुहुन्छ, कहिले आउँछ के भन्नुहुन्छ? केही भन्दैन?
अब बिचरा यसले त के यसलाई थाहा छ नि, अब बाउको पीडा त बिचरा अब छोरी हो, अब खाना बनाउँछ यसले नै बिचरा, अब यताउति सबै यसले नै गर्छ नि। अब भनेको बेला त्यही त हो नि, स्कुल पढ्न पाएको छैन मेन त यिनीहरू बच्चाहरू चाहिँ, अब आमा नभएर। अब बाउले के गरोस्, अब ड्युटी जाओस् कि अब घरमा हेरोस् कि अब बच्चा यत्रो मसिनो मसिनो छ, अनि के गरोस् बिचरा, यिनीहरू स्कुलै गएको छैन। ऊ यस्तो आमाको यादमा रोएर बसेछ, अनि कुन चाहिँ बच्चालाई स्कुल जानु मन लाग्छ होला त यस्तो बिजोग पारेर हिँडेपछि।
सानो भाइ के नाम हो?
शमशेर गुरुङ।
शमशेर गुरुङ।
शमशेर जस्तो बोल्दै त पनि हो भनेको। मम्मी तपाईँ कहाँ हुनुहुन्छ छिटो आउनु भन्नु।
अनि मामु कहाँ जान्छु भन्नुभयो तपाईँलाई चाहिँ?
किस्ता तिर्न।
किस्ता तिर्नु? अनि किस्ता चाहिँ तिरेर आउनु भएन? त्यो के अरे त्यो के अरे त्यो केटाको नाम के कामत अरे, सुभाष कामत।
सुबह।
त्यो भिडियो कलमा बोल्थ्यो मामुसँग?
मामु बोल्थ्यो,
हो, बाबा चाहिँ त्यतिखेर कहाँ हुन्थ्यो?
काम गर्न।
ए अनि मामुलाई भन्नुहुन्थ्यो त्यो किन बोल्नुभएको मामु भनेर सोध्नु भएन?
उहुँ।
ए अँ, कुटिहाल्थ्यो होला होइन? बाबालाई नभन्नु त भनेन,
भन्थ्यो बाबालाई नभन्नु भनेर भन्थ्यो,
छोरीलाई भन्थ्यो होला। हो, के के भन्थ्यो मामुले?
भन कि म भिडियो कल गर्छु नि बाबु बुवालाई नभन्नु भनेर।
अँ, अनि अरू भिडियो कलमा अनि अरू के
त्यति नै। अनि त्यो भिडियो कलमा के के बोल्थ्यो तँलाई थाहा छ?
के बोल्थ्यो? के बोल्दैन थियो?
किन
के अरे भाग्ने साग्ने त भन्दैन थियो उनीहरूले?
के गर्थ्यो त, कसरी बोल्थ्यो त? भात खानुभयो, खाना खानुभयो, के छ सन्चो बिसन्चो त्यस्तै बोल्थ्यो,
ए के के बोल्थ्यो भनौँ न, के के बोल्थ्यो? अरू के के बोल्थ्यो?
अरू के भन्नु,
ढोका थुनेर कुरा गर्थ्यो कि ढोका नथुने? ढोका
यस्तै ढोका खोलेर।
त्यत्तिकै
ए ढोका खोलेर, ढोका थुनेर भित्र कोठामा बसेर त भिडियो कल गर्दैन थियो? ए अब मामुले नि यो भिडियो देख्नुभयो भने के भन्ने मामुलाई चाहिँ के सन्देश दिने?
आउनु भनेर भन।
आउनु भन्ने? मामुको माया लाग्छ? त्यही भएर पनि हो क्या होइन? भाइलाई मामुको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि अब भोलि पर्सि आउनुहुन्छ, नरुनु पनि नरुनु, तपाईँको मामु होइन कहीँ जानुभएको छैन क्या। यो भिडियो हामी लगाएपछि मामु पक्कै पनि आउँछ क्या, बुझ्नु?
तेरो मम्मी आउँछ, तेरो मम्मी आउनु भनेर त मैले गरिदिएको।
ल नरुनु नरुनु।
नरु नरु,
कतिमा पढ्दै हुनुहुन्छ तपाईँ? तिन। कतिमा? तिनमा। कति वर्ष पुग्नुभयो?
12।
ए 12 वर्ष पुगिसक्नु भर्खर तिनमा।
बाउ आमाको लापरवाही, यस्तो लापरवाही छ घरमा आमाहरू, अनि के गर्ने अब।
अन्त है अलिकति पढाइ ढिलो भयो क्या।
तर मेरो यो जुन बच्चाहरूलाई जुन रुवाएर यसरी अर्काको खुसी मारेर जुन त्यो केटाले यसरी गरेको छ नि, त्यसलाई चाहिँ पक्कै पनि भलो चाहिँ हुँदैन। त्यस्तो त म हुन पनि दिन्न होइन। त्यो यहाँनिर आओस् न, त्यो एउटा बाउले जन्माएको भने त्यो आओस्, मसँग सामना गरोस्। अर्काको घरलाई त्यसले भाँडेको छ नि, त्यसको जिन्दगी पनि मैले त्यसरी भाँडेको छुइनँ भने मलाई पनि एउटा बाउले चाहिँ जन्माएको होइन। किनभने मेरो भाइको लागि म जे पनि गर्छु। त्यसले
यो भाइ, सानो भाइ कतिमा पढ्दै हुनुहुन्छ सानो भाइ?
हजुर
3मा।
तिनमा। होइन दिदी, त्यो ठिकै छ कि त्यो तपाईँहरूको आन्तरिक कुरा हो। पहिलो कुरो त जुन सुभाष कामत भन्नुभयो होइन, त्यो र तपाईँको बुहारी जमुना थापा मगर, अब ऊ कसरी अब उनीहरू के कारणले भाग्यो भन्ने विषयमा उनीहरूको पनि गुनासो होला के होला होइन।
हजुर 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 होला होइन, आएर भन्नु पऱ्यो नि त, गुनासो के छ कसो छ भन्नु पऱ्यो नि त।
यो
यो मेरो भाइले नै कुटेको भने पनि आएर भनोस्, तपाईँको भाइले मलाई यसरी कुट्यो, यो गर्यो त्यो गर्यो। मैले अब बुझेको अनुसार तिनीहरू त कहिले झगडा पनि नहुने, मैले सुने पनि थिइनँ त्यस्तो कुटाकुट हुन्छ भनेर। अब एक्कासी यस्तो भएपछि थाहा भयो। अनि मैले भाइलाई नै कराएँ, तैँले कुटिस् कि पिटिस् कि के गरिस् भनेर पनि मैले अस्ति 10 दिन अगाडि यहाँ मैले यही ठाउँमा बसेर पनि मैले भाइलाई कराएको हो, तैँले पो रक्सी खाएर कुटिस् कि भनेर भन्दा यसले भन्यो हो। अब त्यस्तो फेसबुकमा फोटो हालेको देखेपछि जसलाई पनि रिस उठिहाल्छ नि। अनि
त्यो फेरि फेसबुकमा पुरै अँगालो मारेको फोटो हाल्छ। जुन केटासँग श्रीमती फरार भइन्, फरार हुनुभन्दा अगाडि नै उहाँले फेसबुकमा फोटो पनि लाउनु भएछ दुईजनाको, र फोटो जब लगाइसक्नुभयो त्यसपछि घर आएछिन्। घर आइसकेपछि श्रीमानसँग सामान्य विवाद भयो अनि सायद त्यही रिसको झोँकमा होला अन्तमा त्यही केटासँग फरार भइन्। अचम्म लाग्छ होला, त्यो केटा पनि विवाहित हो। र यहाँ मेरो साथमा देखिराख्नु भएको यो सानो छोरी, अर्को छोरा छ। भगवान्ले यति राम्रो साथ दिएको छ, श्रीमान पनि सोझै छ मान्छे, तर किन चाहिँ श्रीमती फरार भइन् त? सायद श्रीमतीको पनि कुरा होला, उहाँको पनि के गुनासो होला। तपाईँले यो भिडियो हेर्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, तपाईँको पनि कुरा राख्छौँ। अहिले हामी सिर्फ तपाईँको यहाँ श्रीमान छोराछोरीसँग कुराकानी गरिरहेका छौँ र मैले भिडियोको स्क्रिनमा फरार भनिएकी के नाम पो आमाको त?
जमुना।
जमुना थापा मगर, उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ। सबैभन्दा सुरुमा सानो छोरी छ, म उसँगै कुरा गर्छु। नमस्ते भन्नु,
नमस्ते भन।
नमस्ते।
के नाम हो?
सन्ध्या गुरुङ।
सन्ध्या।
सन्ध्या गुरुङ। ए, अनि मामु चाहिँ कहाँ जान्छु भनेर निस्किनु भयो?
भन्नुभयो कि म किस्ता तिरेर आउँछु, तिमीहरू घरमै बस।
ए, अनि कस्तो खालको किस्ता तिर्नु गएछ त हौ मामु? अनि के अरे किस्ता चाहिँ केमा तिर्नुपर्ने?
दिप्रसमा।
डिप्रस भन्ने संस्थामा, सहकारी संस्था। अनि त्यहाँदेखि आउनु भएन। कति दिन भयो मामु नआएको?
एक महिना
एक महिना।
एक महिना भइसक्यो। ए, अनि मामु काममा जाँदाखेरि जस्तो पापा पनि काममा जानुहुन्थ्यो, मामु पनि काममा जानुहुन्थ्यो होइन? अनि बाबा नभएको बेलामा फोनमा पनि कुरा गर्थ्यो, जुन त्यो अहिले फरार हुने के अरे अर्को केटाको नाम
मम्मीले कुरा गर्नुहुन्थ्यो,
सुभाष।
सुभाष कामत, थाहा छ है? फोनमा कुरा हुन्थ्यो उनीहरूको?
हुन्थ्यो।
ए अँ, बाबा चाहिँ त्यतिखेर कहाँ हुन्थ्यो?
काम।
काममा। अनि त कुरा हुन्थ्यो? त्यो भेट्न आउँथ्यो कि आउँदैन थियो?
होइन।
आउँदैन।
होइन।
भेट्न आउँदैन थियो? अनि
कुरा चाहिँ हुन्थ्यो तेरो मम्मीको?
भिडियो कल गरेर।
ए भिडियो,
ए भिडियो कल गर्थ्यो? ए
अनि भिडियो कलमा तेरो मम्मीले के के कुरा गर्थ्यो त त्यो मान्छेसँग, सुन्थिस् तैँले?
अनि के अरे बाबासँग यता बाबासँग नि बाबाको 12 वर्ष पुगिसक्नु भर्खर 3मा।
अब यस्तो लापरवाही छ घरमा आमाहरू, अनि के गर्ने अब।
अन्त है अलिकति पढाइ ढिलो भयो क्या।
तर मेरो यो जुन बच्चाहरूलाई जुन रुवाएर यसरी अर्काको खुसी मारेर जुन त्यो केटाले यसरी गरेको छ नि, त्यसलाई चाहिँ पक्कै पनि भलो चाहिँ हुँदैन। त्यस्तो त म हुन पनि दिन्न होइन। त्यो यहाँनिर आओस् न, त्यो एउटा बाउले जन्माएको भने त्यो आओस्, मसँग सामना गरोस्। अर्काको घरलाई त्यसले भाँडेको छ नि, त्यसको जिन्दगी पनि मैले त्यसरी भाँडेको छुइनँ भने मलाई पनि एउटा बाउले चाहिँ जन्माएको होइन। किनभने मेरो भाइको लागि म जे पनि गर्छु। त्यसले
यो भाइ, सानो भाइ कतिमा पढ्दैन सानो भाइ?
हजुर
3मा।
3मा। होइन दिदी, त्यो ठिकै छ कि त्यो तपाईँहरूको आन्तरिक कुरा हो। पहिलो कुरो त जुन सुभाष कामत भन्नुभयो होइन, त्यो र तपाईँको बुहारी जमुना थापा मगर, अब ऊ कसरी अब उनीहरू के कारणले भाग्यो भन्ने विषयमा उनीहरूको पनि गुनासो होला के होला होइन।
हजुर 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 होला होइन, आएर भन्नु पऱ्यो नि त, गुनासो के छ कसो छ भन्नु पऱ्यो नि त।
यो
यो मेरो भाइले नै कुटेको भने पनि आएर भनोस्, तपाईँको भाइले मलाई यसरी कुट्यो, यो गर्यो त्यो गर्यो। मैले अब बुझेको अनुसार तिनीहरू त कहिले झगडा पनि नहुने, मैले सुने पनि थिइनँ त्यस्तो कुटाकुट हुन्छ भनेर। अब एक्कासी यस्तो भएपछि थाहा भयो। अनि मैले भाइलाई नै कराएँ, तैँले कुटिस् कि पिटिस् कि के गरिस् भनेर पनि मैले अस्ति 10 दिन अगाडि यहाँ मैले यही ठाउँमा बसेर पनि मैले भाइलाई कराएको हो, तैँले पो रक्सी खाएर कुटिस् कि भनेर भन्दा यसले भन्यो हो। अब त्यस्तो फेसबुकमा फोटो हालेको देखेपछि जसलाई पनि रिस उठिहाल्छ नि। अनि
त्यो फेरि अब फेसबुकमा पुरै अँगालो मारेको फोटो हाल्दैछ है।
अँगालो मारेर फोटो जुनै पनि बुढालाई त रिस उठिहाल्छ नि। ल ठिकै थियो, अँगालो मार्नु त जसलाई पनि पाइन्छ, अब साथी पनि हुन्छ, जो पनि हुन्छ, आफन्त पनि हुन्छ होइन। तर त्यसरी चाहिँ त्यो फोटो खिचेर हालेर चाहिँ फोटो हालेर चाहिँ जसलाई पनि जुन बुढाले पनि देख्यो जसलाई पनि रिस उठ्छ। आवेशमा आयो होला, मेरै भाइले दुई चार थप्पड कुट्यो होला, तर कुट्यो भन्दैमा हस् सबैको घरमा त्यसको जसको पनि बुढाले त्यसरी देख्यो भने जसको बुढाले पनि कुट्छ। तर त्यसरी घरै छोडेर अब ल बुढासँग दुई चार दिन नबोलोस्, यो कमसेकम यो बच्चाहरूलाई त उसले हेरेर बस्नु पर्थ्यो नि त।
कुट्न नि निकै साह्रै कुट्यो होला नि त
साह्रै कुटोस् या जेसुकै भयो भने यसरी त चटक्कै बच्चाहरूलाई त माया मारेर उसले जानु भएन नि त नि। अब कुट्यो पनि होइन, कुट्यो भने दुई चार दिन जाओस् न, जाओस् साथीभाइकोमा जाओस्, आफन्तकोमा जाओस्, बसोस्।
होइन? अब कहाँ त्यहाँ कुट्यो भन्दैमा साथीभाइकोमा आफन्तकोमा जाने होइन, सिधै प्रहरीमा जाने हो।
अनि त्यही त प्रहरी पुलिसैकोमा जाओस् भनोस् होइन।
अहिलेको चलन त्यो हो।
मैले होइन त्यस्तै साह्रै नै एकदमै मर्ने गरी कुटेको भए त मैले पनि त मेरो भाइलाई यो गर्थेँ होला नि त, पिट्थेँ होला या पुलिसकोमा लान्थेँ होला, केही न केही त म पनि।
ठिकै छ। यो कुरा तपाईँको बुहारीले के अरे तपाईँको बुहारीलाई भेटेपछि राम्रो स्पष्ट हुन्छ होइन। बस अहिले हामी यति मात्रै गरौँ, नानीहरू रोइरहेको छ होइन। अब यो नानीहरूलाई अब स्कुल जाउँ कि खानेकुरा पकाएर खाउँ कि के गरौँ होइन, उनीहरूलाई यो गाह्रो भयो।
एकदमै गाह्रो भइरहेको।
मेन कुरो चाहिँ यो जमुना थापा मगर हुनुहुन्छ, तपाईँले बुझ्नुहोला होइन, तपाईँकै छोरी तपाईँकै छोरा हो होइन। यस्तो राम्रो राम्रो नानीहरूलाई हुँदाहुँदै तपाईँले त आफ्नो श्रीमान छ, अब तपाईँ नै आफै गल्ती गर्नु भएको छ र भाग्नुभएको हो भने चाहिँ के जान्नु, तर पनि गल्ती भयो भने पनि तपाईँले एकचोटि हामीले सम्पर्क दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला र छलफलमा आउनुहोला भन्न चाहन्छु म तपाईँलाई। अब भागेर चाहिँ तपाईँको समस्याको समाधान हुँदैन, तपाईँ जति भाग्नु जति लुक्नु त्यति समस्याको समाधान, समस्यामाथि झन् समस्या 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 हुँदै जान्छ।
तपाईँलाई म राम्रो सल्लाह यही दिन्छु, नानीहरू एकदमै रोइरहेको छ है। अब अन्तमा सानो बाबु मामुलाई के भन्ने, आउनु नआउनु के भन्ने?
आउनु भनेर भन,
आउनु।
आयो भने फेरि बाबाले कुटिहाल्छ होला नि।
कुट्दैन भनेर भन,
कुट्दैन।
हो,
हो
हो।
छेक्ने बाबाले छेक्ने, बाबाको माया लाग्छ कि मामुको, कसको धेरै माया लाग्छ?
छेक्ने भनेर भन न,
दुइटैको।
हो, फुपूले सिकाएर भनेको होला नि।
भन, होइन भनेर भन, होइन भनेर भन,
होइन। होइन।
फुपूले सिकाएको होला।
होइन भनेर
होइन।
हो। अनि तपाईँ चाहिँ मामुलाई के गर्ने, ल्याउने कि नल्याउने?
लाउने।
ल्याउने। अनि मामु आउनु मान्दैन होला। अब भोलिपर्सि छलफलमा आए पनि म चाहिँ बाबासँग नबस्ने, म एक्लै बस्ने भन्छन् होला नि।
आउनुहुन्छ भनेर भन, भन्दैन भनेर भन न।
जे जस्तो भयो भने छोराछोरी चाहिँ नछोडे हुन्थ्यो होइन।
त्यही त, त्यही हामीले पनि त्यही भनेको।
होइन, अब यस्तो हो, महिला अधिकारको कुरा पनि हो कि। अब उनी तपाईँको बुहारी सम्पर्कमा आएर म चाहिँ तपाईँको भाइसँग बस्दिनँ भनेर भन्छन् भने त्यो पनि पाइनि त उसले होइन।
हुन्छ, ठिकै छ नि त। मेरो भाइसँग बस्दैन भने पनि भन्नुहोस् नि त। मेरो भाइलाई अब कानुनी प्रक्रियाले अब डिभोर्स दिनु पऱ्यो, ऊ अलग्गै उसैसँग बस्छु भने पनि जाओस् होइन, जाओस्। अनि छलफलमा आउनु पऱ्यो नि त।
जस छलफलमा चाहिँ आउनु पऱ्यो।
अब अहिले मेरो भाइले पनि अर्को बिहे गऱ्यो भने भोलि पर्सि आयो भने त्यसले पनि फेरि भोलि पर्सि मेरो भाइलाई अप्ठ्यारोमा पारिदियो भने त्यो, अनि फेरि अप्ठ्यारो पारिदियो भने चाहिँ अनि के गर्नु त? अनि मेरो भाइलाई चाहिँ मेरो कानुनी प्रक्रियाले चाहिँ मेरो भाइलाई चाहिँ मसँग त्यो बसेन भने पनि मेरो भाइलाई चाहिँ छुटकारा दियोस् भन्ने चाहिँ मेरो त्यो सोचले चाहिँ मैले
तर अहिले त यस्तो छ नि, फेरि श्रीमानले पनि बहुविवाह केस लाउन पाउँछ, श्रीमतीले पनि बहुविवाह केस लाउन पाउँछ नि।
त्यही त। अनि त्यो कुरा त उसले सोच्नुपर्ने हो नि त, सोच्नुपर्ने हो नि त। भोलि पर्सि म नेपालमा कानुन यस्तो छ, म गइहालेँ भने भोलि पर्सि आखिर मिडियाको जमाना छ, मलाई काहीँ न काहीँबाट निकालिहाल्छ यताउति भनेर चाहिँ उसले बुझ्नुपर्ने हो नि त। केटाले पनि बुझ्नुपर्ने हो, केटीले
तर कस्तो है साथी, कस्तो खालको साथी क्या।
कस्तो खालको साथी के भन्छु, सँगै काम गर्ने त्यस्तो पनि साथी हुन्छ। कसलाई चाहिँ अचेलको जमानामा चाहिँ कसलाई चाहिँ विश्वास गर्नु के, साथी भन्यो होइन के भन्यो, लास्ट टाइममा त्यस्तो साथीभाइले घात गर्दिन क्या।
होइन ल ठिक छ, तर एउटा कुरा है फेरि, तपाईँको बुहारीले जब मन तन दिएन नि, त्यो के अरे सुभाष होइन, त्यो सुभाष कामत, त्यो उसले मात्रै पनि सक्दैन क्या।
हजुर हजुर,
जब तपाईँको
त्यो त हो नि। अनि मैले भाइलाई पनि त्यही भने, जस्तो तेरो बुढीले जान्छु नभनिकन त्यसले पनि त लगेको होइन होला होइन, गल्ती भनेको दुइटैबाट होला, के हो कसो, अब तिनीहरूलाई भेटेपछि मात्रै थाहा हुन्छ गल्ती कसको हो उसको कसको हो। तर मैले जहाँसम्म बुझेको अनुसार चाहिँ मेरो बुहारी चाहिँ अब त्यस्तो लपन सपन त मैले अब यत्रो यिनीहरूको बिहे गरेको 10, 12, 15 वर्ष हुन लाग्यो होइन।
लपन छपन त्यस्तो केही देख्नु भएन?
पहिलादेखि चाहिँ मैले देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ। अब एक्कासी त्यस्तो पर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब के भन्नु, अब बुहारी चाहिँ मेरो त्यस्तो छैन होला किस्ता अब यसले नै पठाएको रहेछ, 1 बजे ड्युटीबाट आएको रहेछ।
किस्ता तिर्नु गएको रे हौ, तिर्दै होला नि त।
यो कहिलेकाहीँ चाहिँ यसको बुढीको चाहिँ 1 बजे नै छुट्टी हुन्थ्यो, अनि यो चाहिँ 5 बजे आउँथ्यो। अनि त्यो दिन चाहिँ किस्ता तिर्नु छ भनेर छिटै आएको रहेछ। अनि आएर चाहिँ किस्ता तिर्नु जान्छु भनेर यसले पैसा पनि दिएको रहेछ। पैसा दिएर चाहिँ त्यो टङ्की चोकमा किस्ता कति पैसा दिएको थिएछ है?
ए पैसा कति दिएको तपाईँले? 9,000।
9,000 पैसा दिएको थियो। त्यो पैसा पनि किस्ता पनि तिरेन। अब त्यो मान्छेको नम्बर त्यसलाई याद थियो कि के थियो, अब फोन सोन गऱ्यो होला, बोलायो होला, कसैको
9,000 छ, चल्दिउँ भनिहाल्यो।
चल्दैन। अनि त्यसको बुढीले चाहिँ के भन्यो भने नि, फोन गर्नु त गरेको थियो, एउटा लो ब्यालेन्सबाट आएको थियो नयाँ नम्बर, अनि अब त्यताबाट त्यसले फोन गर्यो होला।
किस्ता सिस्ता खलिअलि।
अब यसले यिनीहरूको पहिला सल्लाह भएको थियो होला, म यसरी यसरी फोन गर्छु भनेर। अब कसैको मोबाइलमा ब्यालेन्स थिएन होला, लो ब्यालेन्सबाट चाहिँ कल गरेको रहेछ। अनि त्यहाँदेखि म त्यो बुढीले चाहिँ भन्थ्यो म चाहिँ फल्ना ठाउँमा गएर आउँछु है भनेर चाहिँ बुढीलाई भनेर हिँडेको रहेछ क्या त्यो मान्छे चाहिँ। अनि यहाँ आयो, अब यहाँ आएपछि दुईजना, अनि बेलुका चाहिँ घरै, त्यसको बुढा पनि घर फर्केन, यो यसको मम्मी पनि घरै फर्केन।
ठिकै छ। अब तपाईँको बुहारी जमुना थापा मगर, तपाईँ किस्ता तिर्दै हुनुहुन्छ भने कतै ढिलो भयो कि तपाईँको किस्ता तिर्ने समय? अब एक महिना भइसकेछ, कति किस्ता तिरिसक्नुभयो, जतिसुकै किस्ता तिरिसक्नुहोस्, तपाईँ छलफलमा आउनुहोस्। तपाईँको राम्रो उपाय यही हो। मैले धेरैचोटि भने, अब एक महिना त लुक्नुभयो लुक्नुभयो, अब तपाईँ मिडियामा नि आइसकेको कुरो, अब तपाईँको चाहिँ त्यही हो, कालले कुतकुत्या जस्तो मात्रै हो कि। तपाईँ बरु छलफलमा आउनुभयो भने राम्रो, तपाईँले राम्रो बाटो त्यो हुन्छ। यसरी नै लुक्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको झन् यो अब तपाईँको झन् लफडैमाथि लफडा लफडा हो क्या।
लफडामाथि लफडा होइन, कस्तो बेइज्जत हुन्छ, दुनियाँले हेर्छ। मैले चाहिँ झन् दुनियाँले नहेरोस्, बुहारी हो, जे भए पनि आफ्नो घरको इज्जत हो, आओस् राम्रैसँग भनेर चाहिँ खोज तलास गरेँ होइन। अब त्यो अस्ति आवर विराटनगरमा हालेको त एउटा सिम्पल मात्रै थियो, त्यो देखेर भए पनि आइ पो हाल्छ कि मिडियामा किन जानु भन्ने भएर चाहिँ हामीले यत्रो दिनसम्म पनि कुरेर बस्यौँ।
अब आउँदैन, अब मेरै गोरुको 12 टका भनेर हिँड्छ भने त अब त्यसको उपाय त हामी पनि निकाल्नु त पऱ्यो नि, अब केही न केही त गर्नु त पऱ्यो नि त नि।
हुन्छ हुन्छ हुन्छ। हस्, दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो छोरा र छोरी बिजोग भएको, उनीहरूको रोएर यो आँसु झरेको देख्दा सायद कसैले पनि सहन सकिँदैन होला, यस्तो कलिलो नानीहरूको अबोध आँखा रसाएको। तर उनकै आमाले बुझ्न सक्दैन क्या, जसले जन्म दियो त्यो आमा किन यति कठोर बन्छ होला, यो म कल्पना पनि गर्न सक्दिनँ। तर जे जस्तो भए पनि उहाँको मम्मी तपाईँले भिडियो हेरिराख्नु भएको छ भने सम्पर्क गर्नुहोस्, कसैले देख्नुभयो भने पनि हामीलाई सम्पर्क गराइदिनुहोस्, नभए प्रहरी प्रशासनमा खबर गरिदिनुहोस्। हस् त, धन्यवाद।